गाइज, के हाल छ सबैजनाको? आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। र हजुरले सोचिराख्नु भएको होला कि मेरो आवाजलाई के भयो भनेर। र यस्तो हाम्रो यहाँ गाउँमा चाहिँ यस्तै खेलहरू हुन्छ, भोदी भन्ने खेल हुन्छ। त्यसैले गर्दा धेरै हुटिङ गर्दा गर्दा मेरो स्वर चाहिँ सुकेको छ र आज चाहिँ माइन्ड नगरिकन यही स्वरमा सुनिदिनु होला। यो भिडियोको मेन टपिक चाहिँ अब फेसबुक, युट्युब, इन्स्टा चाहिँ अब ब्यान भइसकेको छ र फ्री फायर ब्यान हुन्छ कि हुँदैन भन्ने बारेमा म बताइदिन गइरहेको छु। यस्तो प्रब्लम आइरहेको छ कि कसैको फेसबुकहरू चाहिँ ब्यान भएछ, कसैको चाहिँ ब्यान भएको छैन कि यस्तै यस्तै प्रब्लम आइरहेछ। जस्तै अरूहरूको चाहिँ फेसबुकहरू चाहिँ ब्यान भइरहेछ भने मेरो चाहिँ अझैसम्म चलिरहेको छ र मलाई चाहिँ केही प्रब्लम छैन यसमा चाहिँ। र अब हजुर मेरो सब्सक्राइबर हो र सब्सक्राइबरहरूलाई प्रब्लम आयो कि भनेर मैले यो भिडियो बनाउन गइरहेको छु। र गाइज, यदि हजुरहरूको फेसबुकबाट चाहिँ फ्री फायर आइडी लगइन छ भने चाहिँ हजुरलाई कसरी ओपन गर्ने भनेर सिकाइदिन गइरहेको छु। सुरुमा चाहिँ प्ले स्टोरमा चाहिँ 1.1.1.1 सर्च गर्नुहोला र तलको एप चाहिँ डाउनलोड गरेर भिपिएन अन गरेर चाहिँ फेसबुक आइडी अन गर्नुहोला। ल फेरि अफ गरेर बल्ल गेम खेल्नुहोला। र अब हजुरको मनमा डाउट लागिरहेको छ कि अब फ्री फायर ब्यान हुन्छ कि हुँदैन भनेर, किनकि फेसबुक वाट्सएपहरू चाहिँ नेपालमा ब्यान गरिसकेको छ, तर मेरोमा चाहिँ अझसम्म चलिरहेको है गाइज। मैले हजुरहरूको लागि मात्र भिडियो गराइदिएको। फ्री फायर ब्यान हुन्छ कि हुँदैन भन्ने कुरा त यस्तो अहिलेसम्म छैन, किनकि सकेसम्म चाहिँ फ्री फायर ब्यान हुँदैन। किनभने चाहिँ यो फेसबुक इन्स्टा चाहिँ ब्यान गर्नुको सरकारको मेन कारण चाहिँ सरकारले चाहिँ यो एपबाट हेट पाएको छ, त्यसैले चाहिँ मतलब धेरै हेट भिडियोहरू चाहिँ यो एपबाट गराइरहेको छ, त्यसैले सरकारले हेट मिलेको छ, त्यसैले चाहिँ सरकारले यो एपलाई ब्यान गर्ने कुरा गरेको हो। अब फ्री फायरबाट चाहिँ सरकारले कुनै पनि हेट पाएको छैन, त्यसैले चाहिँ यो फ्री फायर चाहिँ ब्यान्ड हुँदैन भन्ने आशा गर्छु मैले। किनकि यो दर्ता सर्ता चाहिँ यो बस एउटा बहाना हो ब्यान गर्नुको, त्यही हेट भएर चाहिँ यो दर्ताको बहाना खोजेर चाहिँ यही ब्यान गराइदिएको यो एपहरू चाहिँ। तर यो दर्ता सर्ता गरेको केही हुँदैन यस्तो चाहिँ, त्यही हेट मिलेर सरकारलाई चाहिँ त्यही ब्यान गराइदिएको। अब फ्री फायर नि दर्ता भएको त छैन, तर ब्यान चाहिँ गर्दैन, किनकि यस एपबाट चाहिँ हेट मिलेको छैन। र गाइज, अब हजुरले यति इन्फर्मेसन पाइसक्नुभयो होला। अब यस्तै इन्फर्मेटिभ भिडियो पाउन र फ्री फायरको अपकमिङ इभेन्टहरूको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भेटौँ अब अर्को भिडियोमा। स्वर चाहिँ यस्तै हो है गाइज, एक हप्तासम्म।